Before you wrap it up, लास्टमा चाहिँ मलाई कुरा गर्नु मन लागेको छ अबाउट यो ग्लोबल सिक्युरिटीको पर्सपेक्टिभले नेपाल कहाँ छ र के कुरामा भलनरेबल हुनसक्छ। Now Jio पोलिटिक्सलाई लिएर थुप्रै कन्सपिरेसी थ्योरिजहरू त निस्किन्छ, तर कतिवटा प्याटर्नको पर्सपेक्टिभले पनि हामीले हेर्नुपर्छ। Whatever is happening in Bangladesh र रिसेन्ट इभेन्ट्सहरू हेर्ने हो भने सम मिलिटरी एक्टिभिटीहरू पनि देखिरहेको छ, जसले कन्सर्निङ अफकोर्स सराउन्डिङ नेसन्समा चाहिँ देखाएको छौँ। त्यहाँको भित्रको कुरा के होला aside, how India reacted is म्यानमारमा सेना पठाएर, सो एउटा हिसाबले त्यो स्ट्यान्ड अफ हो कि जस्तो पनि देखिन्छ।
हजुर
नाउ नेपालको कन्टेक्समा पनि ग्लोबल सिक्युरिटी रिस्क त छ हाम्रो बोथ नेबर्सलाई छ।
हजुर
इन्डियाको पनि तपाईँले अघि भने जस्तो मल्टिपल पार्ट्समा अलरेडी कन्फ्लिक्ट भइरहेको छ र जहिले पनि एउटा कन्फ्लिक्ट, एउटा ठाउँको कन्फ्लिक्टले गर्दा अर्को ठाउँको कन्फ्लिक्ट इन्साइट गर्ने प्रोबेबिलिटी हाई हुन्छ, देखासेखी गरिन्छ नै। फिलिपिन्समा पनि अहिले भइरहेको छ, त्यो ठुलै स्केलमा भइरहेको छ जस्तो देखिन्छ।
हजुर।
मोर इन्फर्मेसन आउन बाँकी छ। सो नेपालको कन्टेक्समा पनि एउटा इन्डियाले आफ्नो सिक्युरिटी पर्सपेक्टिभले त हेर्छ नै होला, चाइनाको पर्सपेक्टिभमा हिसाबले हेर्ने हो भने टिबेटको सेन्सिटिभिटीलाई चाइनाले भेरी सिरियसली लिन्छ र त्यसलाई डिनाइ पनि गर्न सकिँदैन। नेपालको कन्टेक्समा पनि पहिला पनि कन्सर्नको विषय थियो। सो यो सबै कुराहरूलाई कन्टेक्समा राखेर हेर्दाखेरि अहिले ग्लोबल सिक्युरिटीको पर्सपेक्टिभले हामी कहाँ छौँ या के कुरामा हामी कन्सर्न हुनुपर्ने हो?
I think यसलाई चाहिँ नि best way to look at it is global volatility चाहिँ एक्सट्रिमली हाई भएको समय हो अहिले। तपाईँले संसारभरि हेर्नुभयो भने भोलाटिलिटी is extremely high. यहाँले फिलिपिन्स भने जस्तै फिलिपिन्स मात्र होइन, टिमोर लेस्टे जस्तो पिसफुल कन्ट्रीमा पनि इरप्ट भए in a certain way. So हाम्रो global context is very combustible, किनभने लट अफ अनसेटल्ड कन्फ्लिक्ट्स होइन, भेरी रिसेन्ट बाउट्स अल्सो, इन्डिया पाकिस्तान हामीले देख्यौँ, रसिया युक्रेन हामीले लास्ट टाइम कुरा गरेर, स्टिल इजरायल प्यालेस इजरायलको इजरायल जस्ट अट्याक कटार होइन, त्यसको counter measures, the Arabs are coming together,
यो फेरि अफगानिस्तान फेरि छिर्ने भन्छ युएस आर्मी
अफगानिस्तान फेरि छिर्ने भनिरहेछ होइन। युएसमा इन इट्स सेल्फ एक्सट्रिम त्यहाँ पनि डिभाइड्सहरू, त्यो टर्मोइल आइरहेछ होइन।
हो, म्यासिभ।
भनौँ न युरोपमा हेर्नुभयो भने युरोपमा कस्तो किसिमको त्यो टर्मोइल आइरहेछ एन्टी इमिग्रेसन
ए अहिले एउटा मिमकै लहर चलाएको छ क्या, लाइक जियो पोलिटिक्सको लागि मोस्ट इन्ट्रेस्टिङ इयर भने 2025 भनेर भन्छ कि
हो, किनभने सो मच ह्यापनिङ अराउन्ड the world.
हो।
त्यो ऊ हेरे त्यसको बाछिटा अब चाहिँ नि हामीले त भोगिसक्यौँ, त्यसको बाछिटा अब इन्डियामा पर्छ। मलाई चाहिँ अलमोस्ट I'm confident कि चाहिँ नि, किनभने इन्डियामा फल्ट लाइन्सहरू धेरै छन् कि रिजनल, रिलिजियस होइन, अनि भेरी डिस्टिङ्क्ट, उनीहरूको अनसेटल कन्फ्लिक्ट्सहरू धेरै छ होइन, इनइक्वालिटी धेरै छ, इम्प्युनिटी, इन्जस्टिस एक्सट्रिमली हाई छ, अल त्यो पभर्टी हाई छ होइन। सो यो एलिमेन्ट्सहरू हेर्दाखेरि इन्डिया चाहिँ नि कम्बस्टेबल छ कि अहिले, त्यो पोलिटिकली पनि एकदमै डिभाइडेड छ होइन। त्यो सिलसिलामा चाहिँ हामी त एकदमै चनाखो हुनु पऱ्यो, हामी त धेरै स्टेबल हुनु पऱ्यो, किनभने माथि पनि छ, प्लस हामी सबभन्दा डेन्स न्युक्लियर नेबरहुडमा छौँ। मैले पहिला पनि भनेको थिएँ, इन्डिया पाकिस्तान चाइनाको बिचमा छौँ हामी। उसमा म्यानमारमा त्यत्रो कन्फ्लिक्ट भइरहेछ, बङ्गलादेश not stable होइन। अब त्यो जियो पोलिटिकल त्यो भनौँ न इन्टरफेसेसहरू, त्यो जुन किसिमको जकिङ फर इन्फ्लुएन्स, त्यो पावर क्ल्यासेसहरू त हाम्रो रिजनमा एक्सट्रिमली भइरहेछ। इन्डियाले भोगि नै रहेछ होइन, अमेरिकन्सहरूले जुन किसिमको अहिलेको पोजिसन लिएको छ रसियासँगको, उसले त हो नि एससिओसँगको। सो यो भोलिटिलिटीमा चाहिँ नि हाम्रो प्रिपेयर्डनेस, हामी चाहिँ नि रडरलेस हुनु भएन। We have to have a एकदमै कम्पिटेन्ट केपेबल चाहिँ नि एउटा भनौँ न क्याप्टेन, जसले चाहिँ नि हाम्रो यो सिपलाई चाहिँ नि यो टमल्चुअस वाटरमा चाहिँ नेभिगेट गर्न सक्ने एबिलिटी हुनु पऱ्यो होइन। मलाई डर के छ भने अहिलेको यो समूह जसलाई चाहिँ नि अब we have entrusted them with this responsibility, very technical people, very lot of them credible people. तर क्रेडिबल पिपल भयो भन्दैमा होइन, there is a distinction between technical capability and statecraft के होइन। राज्य सत्ता चलाउनु भनेको is a whole different ball game होइन। रिसोर्सेसहरू एलोकेट गर्ने, पोलिटिकल कम्पिटिसनहरू हुन्छ होइन, त्यसलाई कसरी नेभिगेट गर्ने, त्यसलाई कसरी अप्टिमाइज गर्ने होइन, त्यो लेभलमा। जस्तै भनौँ, मैले अघि पनि हामीले अघि inform, one of the first appointments should have been the foreign minister.
True.
UNGA next week छ होइन। हामीले त त्यहाँ गएर त घगडान रूपमा एउटा त्यो पोडियममा गएर नेपालले यस्तो प्रस्तुति गरेर आउनु पऱ्यो कि संसारलाई एउटा वाउ गर्ने किसिमको प्रस्तुति गरेर आउनु हो।
हामी कहाँ यो रिभोल्ट भयो, हामी कहाँ यो थियो, तर हामीले भोलिपल्टदेखि सफा गरेर हाम्रो बाटोहरू back to normal, business back to, यो संसारमा कहीँ पनि भएको छैन, हाम्रो सेनाले यो गर्यो, हामीले त हाम्रो स्टोरी सेल गर्न सक्नु पऱ्यो नि त, होइन? अघि यहाँले भने जस्तै यत्रो पोलिटिकल एक्टर्सहरू छ, यिनीहरूलाई म्यानेज गर्ने, इन्गेज गर्ने, होइन, त्यो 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 त फरेन मिनिस्टरले गर्छ। त्यो म यसमा थपौँ, 1-2 मिनट लिन्छु है। नेसनल सिक्युरिटीको कुरा, this is the time we have a national security advisor, होइन? यो जतिको भोलिटिलिटी अब भोलि आउँछ थाहा छैन, तर we are at the most volatile stage. National सिक्युरिटीको त्यो जुन आर्किटेक्चरले हाम्रो गभर्मेन्टलाई, हाम्रो इन्स्टिट्युसन्सहरूलाई, होइन, इन्टिग्रेटेड रूपमा थ्रेट असेसमेन्ट गर्ने, उनीहरूलाई चाहिँ नि अप्राइज गर्ने, यो जुन घटना घट्यो यसको एउटा मुख्य कारक तत्त्व चाहिँ नि के पनि हो भने यो नेसनल सिक्युरिटीको चाहिँ नि फ्रेमवर्कबाट चाहिँ नि हाम्रो लिडर्सहरूले हेर्न नसकेर पनि हो कि, त्यो लार्जर पोलिटिकल टेपेस्ट्री नहेरेर पनि हो, इन्टेलिजेन्सलाई कम्प्लिटली इग्नोर गरेर पनि हो।
यो कुरामा त म एकदमै डबल डाउन गर्छु। I talk to so many people, गभर्मेन्टदेखि लिएर पोलिटिसियन्सदेखि लिएर सबैजना, होइन? जियो पोलिटिक्सको पर्सपेक्टिभले सोच्ने या बुझ्ने मैले धेरै पाएको छैन अनेस्टली भन्नुपर्दाखेरि। अहिलेको कन्टेक्स्ट र अहिलेको सिचुएसनले गरेर थुप्रैजनालाई इन्ट्रेस्ट आएको पनि हो, चाहे त्यो कन्सपिरेसीबाट भनौँ या भन्छ संसारमा हाम्रो के के भइरहेको छ, यो मुभमेन्ट कहाँ कहाँ भइरहेको छ भन्ने हिसाबले भनौँ, अलिकति इन्ट्रेस्ट आएको त हो। तर योभन्दा अगाडि यो ग्लोबल पर्सपेक्टिभले धेरै कुराहरू हुन्थेन कि जस्तो मलाई लाग्छ, लुकिङ एट the knowledge yeah information yeah perspective हेर्दाखेरि। किनभने चाहिँ जति कुराहरू हुन्थ्यो देशभित्रको मात्रै कुरा हुन्थ्यो, तर अफकोर्स I mean त्यसलाई स्याड रियालिटी भन्ने कि के भन्ने, संसारको ट्रुथ नै के हो भनेपछि सराउन्डिङ्सले अफेक्ट गर्छ, चाहे त्यो सानो देश होस् ठुलो देश होस्। त्यो पर्सपेक्टिभले धेरैजनाले नहेर्दाखेरि जतिको एउटा एम्बिसन्स बनाएर गरिएको हुन्छ प्लान, मेबी त्यो एक्जिक्युट गर्न पनि गाह्रो हुन्छ होला। सो यो ग्लोबल सिक्युरिटी या नेसनल सिक्युरिटी बिकम्स एकदमै इम्पोर्टेन्ट र स्पेसली अहिलेको जस्तो टाइममा त झनै इम्पोर्टेन्ट हुन्छ। सो यहाँतिर पनि ध्यान दिनुपर्ने हो जस्तो मलाई डेफिनेटली लाग्छ।
हो, यसमा मैले अलिकति थपेँ एक एक दुई मिनट। तपाईँले भने जस्तै तपाईँ यो घरमा हामी यहाँ स्टुडियोमा बसिरहेको छौँ नि, हामी तिनजना कुरा गरिरहेको छौँ, हामी यो इन्भाइरोमेन्टमा मात्रै रुमल्यौँ भने बाहिर के भइरहेछ, होइन, त्यसले हामीलाई कसरी इम्प्याक्ट पार्न सक्छ, हाम्रो त्यो थ्रेट ल्यान्डस्केपको चाहिँ असेसमेन्ट भएन भने यस्तो दुर्घटनाहरू हुन्छ कि। जस्तै तपाईँले सिक्वेन्स अफ इभेन्ट्स हेर्नुभयो भने पनि त्यो सिक्वेन्स त्यो अब कसरी एनालाइज गर्नु, हुन त फेरि हाम्रो नेपाली समाज पुरा त्यो प्यारालिसिस अफ एनालिसिस भइसक्यो, होइन, त्यो धेरै एनालिसिस भइसक्यो। केपी ओलीको चीन भ्रमण, होइन, actually the army chief was also, उहाँको पनि चीन भ्रमणै थियो अस्ति यो घटनाको कति दिन बाद, होइन, एससिओबाट आउनुभयो, होइन, बिआरआई साइन गरेको उसमा अमेरिकाको इन्डियाप्रतिको त्यो धारणा, होइन, यो सबै माहौललाई चाहिँ हामीले अफकोर्स मेन ढङ्गले चाहिँ नि उ गर्नु पऱ्यो कि। हाम्रो नेपालको एउटा अहिले यसमा हामी कहाँ चुकेका छौँ भने हाम्रो इन्टरनेसनल इन्गेजमेन्ट चाहिँ एक्सट्रिमली पोर। हाम्रो त्यो गर्न सक्ने व्यक्तित्वहरू पनि भएनन्, होइन, त्यसलाई नेभिगेट गर्न सक्ने र इन्गेज गर्न सक्ने व्यक्तित्वहरू नै भएनन्। सबभन्दा हाम्रो कमजोरी त्यही भयो। सो त्यसलाई पनि हामीले फोर्टिफाई गर्नुपर्छ हाम्रो इन्टरनेसनल इन्गेजमेन्ट, होइन। Foreign minister is a very important portfolio. हाम्रो रिच आउट, अब जस्तै म तपाईँलाई भनिदिन्छु, यो एउटा म जोड्छु अघिको पब्लिक सिक्युरिटीको चाहिँ नि यो इन्टरनेसनल इन्भाइरोमेन्ट छ। अहिले तपाईँले पनि सुन्नुभयो, हामीले पनि सुन्नुभयो, कतिवटा कन्ट्रिजहरूले हामीलाई भिसा रिस्ट्रिक्सन्स गर्न थाले, होइन है। त्यो कहाँ गएर जोडिन्छ भने यही यो हतियार र उसमा गएर जोडिन्छ कि इनमेट्सहरू। त्यो इनमेट्सहरू चाहिँ नि हाम्रो देशमा नआओस् भन्ने यिनीहरूको उल्लेख गरेर चाहिँ नि उनीहरूले भनि नै सकेको छ। यो बाहिर आएको छैन तर उनीहरूले कम्युनिकेट गरिसकेको छ, होइन, यो तपाईँहरूको चाहिँ नि यसले गर्दाखेरि गरे हो, हामी चाहिँ we don't trust you any more भने जस्तो कुरा भयो। So it has an impact on us, right? So त्यसलाई चाहिँ नि मध्यनजर गर्नुपर्छ। अब मुभिङ फरवर्ड चाहिँ नि कस्तो भने अब this is also an opportunity, होइन, हाम्रो यो समाजलाई चाहिँ नि एउटा त्यो के भन्छ नयाँ रिभाइटलाइज गर्ने ऊ पनि हो। सो मेरो भनौँ न स्ट्रेटेजिक थिम चाहिँ नि यो जो जो सरकारमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि first we have to reconcile, होइन, रेकन्साइल किनभने पोलिटिकल फोर्सेसहरू डिभाइडेड इन्टु रेकन्सिलिएसन नभइकन यो रिल्याप्समा जान्छ, कन्फ्लिक्ट भइरहन्छ। सो रेकन्सिलिएसन चाहिँ नि हरेक पोलिटिकल फोर्सको लागि रेकन्सिलिएसन हुनैपर्छ। त्यसमा चाहिँ नि नेपाली सेनाले भूमिका खेल्नैपर्छ, enabling, facilitating, bringing all sides together. दोस्रो, we have to start rebuilding, होइन, रिबिल्डिङ जे जे भत्केको छ, जे जे हाम्रो इमेजदेखि लिएर हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै भत्किएको छ। Then we रिभाइटलाइज, होइन, हाम्रो समाजलाई फेरि रिभाइटलाइज गर्यो एन्ड then we रिराइज, होइन। म अस्ति एउटा इन्टरभ्यूमा पनि भने, I am firmly convinced हामी नेपालीहरू चाहिँ will re-rise from the ashes like the phoenix, होइन। त्यो चाहिँ नि it will happen मलाई लाग्छ। तर त्यो गर्ने क्रममा चाहिँ हामीले अभोइड गर्नुपर्ने चाहिँ नि केही कुराहरू पनि छन्, जस्तै हामीले इन्टरनेसनल इन्टरभेन्सन अभोइड गर्नुपर्छ, हामीले इन्टरनेसनल आइसोलेसन अभोइड गर्नुपर्छ, होइन। हामीले इन्टरनेसनल इन्भेस्टमेन्टको चाहिँ नि डाइभेस्टमेन्ट भनौँ नि, यहाँबाट इन्भेस्टमेन्ट जाने त्यो क्रमलाई रोक्नुपर्छ, एक्चुली इन्सेन्टिभाइज गर्नुपर्छ इन्टरनेसनल इन्भेस्टमेन्ट। हामीले दुईवटा अमेरिकन ब्रान्ड्सहरू जलाइदियौँ, हिल्टन जलाइदियौँ, हायट जलाइदियौँ, होइन। अब अमेरिकनले यहाँ इन्भेस्ट गर्नलाई त धेरै सोध्छ होला, होइन। त्यो क्लाइमेट क्रिएट गरिदिनु पऱ्यो, होइन। अर्को last but not the least, यो जुन चाहिँ नि एनर्जी, जुन चाहिँ नि एउटा डेमोग्राफीको एनर्जी भनौँ, जेनजी पपुलेसनको एनर्जीले यो जुन यो अनप्रेसिडेन्टेड चेन्ज चाहिँ नि नेपालमा ल्याए, परिवर्तन ल्यायो नि, त्यसलाई क्याप्चर गर्न त्यो एनर्जीलाई चाहिँ नि हार्नेस पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ क्या मलाई। जेनजीको हाम्रो साथीहरू, हाम्रो भाइ ऊहरूलाई चाहिँ नि मेरो एउटा सल्लाह के छ भने यही मौका हो नेसनल एउटा भलन्टियर कोर क्रिएट गर्ने, होइन। देशलाई धेरै चिजमा भलन्टियर ऊ चाहिन्छ, बाटो सफा गर्नेदेखि लिएर ट्राफिक ऊ गर्नेदेखि लिएर, होइन। गएर म स्कुलमा पढ्दाखेरि हाम्रो पहिला स्कुलमा हामीलाई शनिबार चाहिँ नि एउटा पञ्चायत वर्क भन्ने गर्न लाउँथ्यो कि, गएर हामी ढुङ्गा बोक्न जान्थ्यो कि गाउँमा, जुन गाउँको उसलाई हाम्रो भलन्टियर भनेर। यस्तो भलन्टियर कोर हाम्रो यो पुस्ताले चाहिँ नि एकदमै गर्छ जस्तो लाग्छ कि। एउटा सिस्टमेटिक रूपले चाहिँ नि हामीले चाहिँ नि एउटा नेसनल भलन्टियर कोर क्रिएट गऱ्यौँ भने त्यो पछि गएर हाम्रो प्रोटेक्सन डिफेन्सको लागि ठुलो काम आउँछ त्यो,